तपाईँ आउनुहोस् मसित वान टु वान। र अर्को कुरा, वालिङ 13को सरसफाइमा करप्सन भयो। योभन्दा अघिल्लो सरसफाइमा हामीले त्यसको निगरानी गऱ्यौँ। प्रत्येक टोल टोलमा लिएर गएर हामीले चाहिँ डोजर सञ्चालक अपरेटरलाई लिएर गएर जनताको काम जनतालाई नै गराऊ भनेर जनताका घर लगेर हामीले भात खुवाउने, कटेजमा लिएर गएर बिल लिएर आउने, रौसी र बियरका बिल ल्याउने, त्यो कसैले पास गर्छ? वडा अध्यक्ष 13 को लागि तपाईँ आउनुहोस् मसित वान टु वान। यस्ता कुरा गरेर विकृति विसङ्गति हामीलाई चाहिँ भन्नु पर्यो के उहाँलाई जनप्रतिनिधि भनेर सेवा गर्न पठाएको, शासन गर्न पठाएको 13मा हामी कति अन्यायमा पर्ने। मलाई पीडा छ, मैले यही वालिङ बहुमुखी क्याम्पसमा पढेको हुँ। यसको विकृति विसङ्गतिका विरुद्धका लागि चाहिँ भन्नु पर्यो हामीले वालिङको टोल टोल कहाँ खोल्सा थियो, कहाँ के थियो, मलाई त रुन मन लाग्छ। र अर्को प्रश्न, सार्वजनिक जग्गा अभिलेखीकरण गर्न भनेर झोलुङ्गे बजारमा चाहिँ भन्नु पर्यो हाम्रो 13 नम्बरको वडा अध्यक्षजीले लिएर जानुभएछ कर्मचारी। तपाईँको कटेजको बिल तपाईँको हेर्दाखेरि त्यहाँ करप्सन, अनि त्यस्तो व्यथिति हामीले स्वीकार गर्यौँ। र सार्वजनिक जग्गामा त्यहाँका किसानहरूले अघिदेखि उनीहरूलाई काम गरेको आधी पारी हामीले तिरो तिरिया, आधीवारीको जग्गा त्यहाँको सार्वजनिक जग्गा त्यहाँ सबै त्यहाँका जनतालाई चित्त बुझाएर, त्यहाँका जनता चाहिँ किसानहरूलाई चित्त बुझाएर भोलि वालिङको नमुना खेल मैदान गराउनका निम्ति आवश्यक पर्यो भने त्यसको जिम्मा हामीले लिन्छौँ। तर राज्यको बजेट लिएर गएर खम्बा गाडो, त्यहाँबाट खम्बा हराउँछन्, अनि त्यसपछि बजेट आउँछ, तपाईँको चाहिँ कटेजका बिल सहित बजेट आउँछ। पर्छ अहिले पनि 5 लाख त्यहाँ के कारणले हाल्नुभयो त्यसको स्पष्टीकरण चाहियो। हामीले पानी खान नपाउने, हामीले जनताले चाहिँ गाउँमा चाहिँ भन्न पर्यो उहाँ अरू प्रियाले कटौँजे पाखा पानीको जनताले चाहिँ पानी खान नपाउने, अनि बारम्बार त्यहाँ चारवटा पिल्लर लाँदै 5 लाख 5 लाख भनेर पास गर्ने, त्यो 13 नम्बरको वाडा अध्यक्ष र मेयरले यसको स्पष्टीकरण दिनु। हामी साह्रै अन्यायमा पऱ्यौँ, हामी रुन मात्रै बाँकी छौँ। 13मा ल्याएका प्रदेशबाट केन्द्रमा ल्याएका योजना र सरसफाइमा अहिले धम्की दिनुभयो अरे। तपाईँको चाहिँ यहाँबाट लिएर गएको मैले चाहिँ डोजरको चाहिँ पास गर्दिनँ, त्यो बाटो सोर्ने होइन अरे। 13 नम्बर वार्डमा हिजो तिनै जनताको चाहिँ चन्दा उठाइयो, तिनै जनताबाट चाहिँ आउन पर्यो, चन्दा उठाइयो, तिनै जनताको चाहिँ जग्गा मागेर ट्र्याक खोलियो। आज चलन चल्तीमा आएका 13 नम्बर भरिका बाटा सरसफाइ गर्दिन भनेर धम्की दिन मिल्छ वडा अध्यक्षले?
बुदागत राखिदिनु ल अध्यक्ष,
त्यसो हुँदाखेरि उदागतै छ यो, सबै साइलेन्ट बस्नु।
बुदागत राखिदिनु भन्ने अनुरोध छ। 2 मिनट सबैलाई बोल्न, तपाईँ मात्रै बोल्ने होइन, सबैले समय दिनुपर्छ।
हामी दिनुपर्छ, धम्की दिँदैन वडा अध्यक्ष। त्यसो हुँदाखेरि यो 13 नम्बरको वडा अध्यक्षले भ्रष्टाचारमा संलग्न, प्रमाण छ सरसफाइमा, प्रमाण छ खेलकुद मैदानमा चाहिँ आउन पर्यो सार्वजनिक जग्गा अभिलेख गर्ने, सार्वजनिक जग्गा अभिलेख गर्ने भए 13 नम्बर कति नम्बरसित जोडिया छ, 14 नम्बरसित जोडिया छ, त्यहाँबाट सुरु गर्न पर्छ। त्यसो हुँदा यी विसङ्गति र विकृतिका विरुद्ध हामी आवाज उठाउँछौँ। भोलि मेयर साहब 13 नम्बरको जनता नगरपालिकामा आउँदाखेरि त्यसलाई चाहिँ मानहानि भन्न भनेर पाउनुहुन्न। यी कुराहरू राख्दै म यहाँबाट बिदा हुन्छु।